हेलो गुड मर्निङ सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। थुप्रो दिन भयो तपाईहरुले मलाई चाहिँ भिडियोमा देख्नु भएको छैन, भ्लग गरेको थिइनँ नि त, त्यसले गर्दाखेरि आज भने चाहिँ नयाँ दिन सँगसँगै नयाँ भिडियोमा फेरि पनि स्वागत छ। सबैजना होप ठिकै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। आजको भिडियो भ्लग हेरिदिनु होला है। र अहिले भने म चाहिँ यहाँ कहाँ आएको छु भने चाहिँ यहाँ हेर्नु होला है, झोला सोला लिएर तपाईँहरूले गेस गरिहाल्नु भयो होला। म चाहिँ अहिले छु सब्जी बारीमा है। अहिले चाहिँ 2-3 दिन भयो म चाहिँ के भन्छ घुम्नु गएको थिएँ त भन्नु भएन, भ्लग आइहाल्थ्यो हो। मुख लडबडिन्छ क्या। म चाहिँ यहाँनिर अहिले भने चाहिँ कहाँ आएको छु भने चाहिँ नि 1 2 3 तपाईँहरूलाई म देखाउँदैछु यहाँ हेर्नु है। इस्कुस बारीमा हो। इस्कुसै इस्कुस, इस्कुसै छ जिन्दगी। यहाँ हेर्नु होला है, पुरा पुरा भन्दा नि पुरा इस्कुस फलेर चाहिँ इस्कुस टिप्नु लागि आएको हो। आज भने चाहिँ इस्कुस चाहिँ पैकारी पठाइदिउँ भनेको नि त कि, त्यसले गर्दाखेरि इस्कुस टिप्नु आएको छु। यहाँ अब भाटा साटा लिएर यहाँ इस्कुस टिप्नुपर्छ हो। अन्त चाहिँ हेर्दै जानु होला आजको भ्लग। इस्कुस चाहिँ थुप्रो भयो अरे नि त, अन्त त्यही भएर चाहिँ यो खाँदा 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 खाँदाखेरि पनि अब वाक्कै भइसकेको, वाक्कै भन्दा नि वाक्कै भइसकेर चाहिँ इस्कुस टिप्नु लिएर चाहिँ बेच्नु पठाइदिनु भनेर चाहिँ इस्कुस टिप्दैछु हो। अनि हेर्दै जानु होला है कति हुन्छ इस्कुस हो। हाम्रो त फेरि यस्तो उयो छ कि के भन्छ युनिकनेस छ। अब किन भन्नु त, हेर्नु न यहाँनिर फर्स्ट टाइम तपाईँले देख्नु सक्नुहुँदैछ होला सुन्तलाको बोटमा चाहिँ इस्कुस फलेको छ नि फेरि हेर्नु होला है, देख्नुभयो, यत्तिकै युनिक चाहिँ हुनु पऱ्यो क्या। अनि ल अहिले बेसी गफ नगरौँ हो, पहिला काम गरौँ, त्यस पछाडि भेटौँ है त ल।
यहाँ इस्कुस, यहाँ हाम्रो सर आएछ, यहाँ हेर्नु इस्कुस लिनुलाई। इस्कुस पहिला पहिला चाहिँ यहीँबाट टिपेर लग्यो कि अहिले चाहिँ ल उही चाहिँ इस्कुस ढल्यो।
म कहाँ इस्कुस
कति खाने इस्कुस भेट्छ है मलाई,
यो भक्कु क्या गरेर
झार्नुपर्छ हौ त्योहरू सबै। ल इस्कुस इस्कुस इस्कुस।
कलिलो त के गर्छ? के हुन्छ बजारमा कल्लो सल्लो एउटा छोड्दैन।
ल यहाँ हेर्नु ल है हाम्रो सागबारी।
एक केजी 30 केजी लैजा न, सिधा केजी बोक बाइक लिएर आइज भन्नु न उता लानु। यहाँ भालमा बेसी भयो।
इस्कुस टिपाएको यस्तो इस्कुस मात्रै यस्तो हो कि जो चाहिँ लडाइँ पछि फल्ने हो। यहाँ हेर्नु है, अब भने चाहिँ फेरि अर्को बोटमा सरेको छु हो। यहाँ इस्कुसै इस्कुस जिन्दगी आइसक्यो। हाम्रो सागको बिजन चाहिँ पुरा छ यहाँ हेर्नु है, कसलाई चाहिन्छ लिन आउन सक्नुहुन्छ है सागको बिजन। इस्कुसमा सक्छु होला म, यो त यहीँबाट निस्केको। अझै छ दामी रहेछ यो, पुटुक पुटुक
निकाल्यो नि त यो।
ल इस्कुस हेर्नुलाई यति चाहिँ सुन्तला टिप्न आएको कि योपालि चाहिँ सुन्तला चाहिँ त्यस्तो बेसी भएको छैन हो, र पनि एक दुईवटा चाहिँ टिपेर खानु पर्यो।
अझै थुपारेर गर्नु।
यहाँ हेर्नुलाई त्यस्तो बेसी छैन हो सुन्तला। हाम्रो ऊ पर भएको बारीको चाहिँ मङ्कीले सेस पार्दैछ। यहाँ एकछिन त देखाउँदैछु तपाईँहरूलाई, अङ्कु चाहिँ के बनाइराख्दिएको छ बाबाले। यहाँ हेर्नुलाई
म चाहिँ अहिले फेरि चाहिँ अर्को जग्गा आएको छु माथि। यहाँ हेर्नुलाई यसरी भित्रभित्र खोज्नुपर्छ हो। इस्कुस यस्तो लुकेर बसेको हुन्छ नि, यसरी देख्दै देख्दैन। कति हो कति इस्कुस नाथ्यो त यहाँ हेर्नु न। आमामा यस्तो 3 झोला जस्तो भइसकिसक्यो इस्कुस। मजा आउँदैछ टिप्नु। यो अर्ग्यानिक हो नि त, अर्ग्यानिक भएर टिप्नु नि मजा आउँछ, खानु चाहिँ मजा आउँदैन है, तर भएकै कुरा यो इस्कुस खाएकोले चाहिँ नि भगवान् के भन्नु अब, इस्कुस यस्तो जिन्दगी भइसकेको छ काँडा काँडा। ए हुन्छ हौ, ल्या ल हेर्दै जानु होला है त ल। एकैचोटि अहिले भेटौँ ल। निस्केको बोल गल्यो केराको उइ कलिलो रहेछ नि के। यसरी पत्ताले छोपेर ए यसरी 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 हेत्तेरी हौ, यसरी पत्ताले छोपेर बसेको हुन्छ कि। ऊ तेरी my God, कमिला कहाँ गएको कमिला चाहिँ? ल ए पुरा इस्कुसमा त गुड पो लगाइसकेको छ कमिलाले। थेत्तेरी खानुपर्छ त है।
लौका टिप्नु लागि सबै अझै अलिक
उता ऊ पर्छ केरानालाई क्या पुरा तेखो पारेन नि ठेक्छ नि यसलाई त।
लौका टिप्ने साथीहरू यहाँ मेरो।
अझै त्यसो भएको
पटक पटक। कहाँ छ यहाँनिर उयो भन्नु त? कहाँ छ उयो यसो टेक्ने जग्गा हो? त्यहाँ टेक्छु म। त्यहाँ कहाँ छ टेक्ने जग्गा?
यहाँ हल्लियो
लौका टिपियो, हेपे पनि भयो।
देख्ने भए
नदेखेको क्या माथि एउटा भनेर चढेको त चारवटा निकाल्यो नि त।
छैन।
अझै यहाँ पनि छ लामो खालको लौका, त्यो चाहिँ होस् अब स्याटरडेलाई। यहाँ पालि पऱ्यो त्यो इस्कुस लग्दिनँ एक झोला, यहाँ छ अझै एक झोला। ल यहाँ सकाउनु चाहिँ यहाँ आप्पाहरू आइहाल्छ र यत्तिको चाहिँ हुनु पऱ्यो क्या सपोर्ट भन्ने चाहिँ। यहाँ नै लिएर गयो। आए स्यालक्क भयो माथि चढेको त। आए अब हेर्दै जाउँ होला है, यस्तो हुन्छ हो गाउँ बस्तीमा बसेपछि। अझै यहाँभित्र इस्कुस छ, लिनु गएको म। अन्त यहाँको यहाँ हेर्नु है लौका, यो चाहिँ स्याटरडेलाई हो, शनिबारे बजार लान्छु। मारे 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 मारे, यहाँ हेर्नु है चप्पल अड्केर। आइमा इस्कुस आउँदा देखिने भ्यू हेर्नु होला है हो। यस्तो छ भ्यू। यहाँ आफू, यहाँ आफू दामी आएछ आज त घाम पनि। इस्कुस लौका लुखा त कति हो कति। हेर्नु होला इस्कुस चाहिँ अब चाहिँ तौलिनु पर्ने लौका इस्कुस कति हो कति।
हाम्रो भत्ता चाहिँ हिँड्नु आँट्यो हो। उठाउँदा उठाउँदा कतिजनाले चाहिँ उठायो भन्नु त यसलाई चाहिँ। लु भाइ, यहाँ मेरो चाहिँ अब इस्कुस, तौलिनु छ हो। त्यही त दिनमा कति भेट्छ? आज 200 दिएँ होइन, अन्त हिजो 600 भेटेको, हेर 800 रुपियाँ त तेरो हिँड्दा हिँड्दा गाडी भाडा हिजो मैले तिर्दिएको। ए यसको रजाइ छ नि।
हो गाइस, यहाँनिर अब भन्छ इस्कुस तौलिने हो। अब भन्छ यसलाई तौलिने। 40, यहाँ 35, यहाँ 5, 40 केजी भयो यहाँनिर होला इस्कुस चाहिँ। आमामा कस्तो बेसी फल्यो। ल यहाँ अब हाम्रो चाहिँ खुसखबरी गाई ब्याउनु आँटेको छ जस्तो छ। ए हाम्रो गाई बिदा गर्न आएको हेर्नु न, यहाँ परदेशी बाङ्गा चाहिँ हिँड्न आँट्यो हो। यहाँ लो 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 हाम्रो बाङ्गा हिँडेको अब अरे हो, परदेशी पुऱ्याउनु गएको। ल हुन्छ आर्मी कटले। लु बाङ्गा बाई बाई, राम्ररी जानु ल बाङ्गा, फोन गर्नु है पुगेर। हो भन्दैछ हिँड्यो। यहाँ विदेशीलाई बाई गर्नु आएको यहाँनिर हामीहरू चाहिँ यहाँ bye bye गर्दै
Bye bye
bye bye. ल गएकै भन्दैछ हिँड्यो हाम्रो विदेशी, बिहानसम्म काम गरेको। ल गयो। लु अब चाहिँ आफ्नो आफ्नो काम गरी खानुपर्छ। अहिले भने चाहिँ हामी चाहिँ यहाँ हेर्नुलाई टोक्सेर म चाहिँ आया
नाची नाची भने।
पैकारी सब्जी दिएर आएको यहाँनिर हेर्नु होला है, पैसा देखाइदेऊ न। यहाँ हेर्नु होला है इस्कुसको पैसा, भारी बोकेको पैसा देखाइदेऊ त। यहाँ हेर्नु होला है। हामीहरूको चाहिँ सब्जी गइसकिसकेको छ। अब भने चाहिँ घरमा गएर काम गरे हुन्छ फेरि। अब चाहिँ शनिबारको लागि अलिअलि राखेको छु सब्जी हो। जानु होला है, साह्रो गल्छ हौ उकालो हिँड्दा चाहिँ।
अहिले भनेको चाहिँ रात परिसकेको छ है। अहिले भने चाहिँ बेलुकाखेरि हल्का कलर गरेँ। र आज भने चाहिँ हाम्रो भान्सामा चाहिँ के पाक्दैछ, के पाक्दैछ आमा? यहाँ हाम्रो चेरेपेटे पाक्दै रहेछ हो। अनि चाहिँ अब काम छ, हाम्रो बिरालोको जिन्दगी दामी छ हो, एकदम र हाम्रो गाईले पनि ब्यायो हो,
गाईले पानी खाएर
गाईले ब्यायो। गाईको बच्चा चाहिँ हामी भोलि मात्रै देखाउँछौँ हो। अनि हेर्दै जानु होला आजको भिडियो यति नै। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। अन्त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हेर्दै जाउँ हेर्दै जाउँ है। अब भने चाहिँ कन्टिन्यू भ्लग बनाउने ट्राईमा चाहिँ हो, तर कहिले काहीँ बिर्सिहाल्छ भन्ने त भएन। ल bye bye, good night, see you next vlog.